पख। ल नमस्ते, welcome to my new video. सबैलाई स्वागत छ। आज हामी चाहिँ भ्यू टावर घुम्नको लागि यता हेर न भनेको के हो तिमीहरू, यहाँ आऊ, यहाँ आऊ, त्यहाँ चढ्ने नि।
साइडमा बसेर हेर्ने बाबु, त्यहाँ उल्टिन्छ है,
यता देखियो। सबैले लाइक कमेन्ट र सेयर गरिदिनु होला भन।
होइन हात्ती त्यो उसमा चढे पनि भाँचिन्छ कि
सब्सक्राइब सेयर गर्नु होला।
ल जाम जाम, यहाँ आऊ, यहाँ आऊ,
कान्छेरी आऊ।
बच्चा नि लड्छ, त्यो पनि भाँचिन्छ कि।
साना हुन्न के त?
चलाउन हुन्न।
आऊ। जान त पानी। यहाँ होइन।
घामले
पानी। जानु हुन्न के?
त्यहाँ बस सार्ने कार्यक्रम।
ल आज हामी चाहिँ यो लक्ष्मीबासको भ्यू टावरमा आइपुगेका छौँ। भ्यू टावरमा चाहिँ यो पर्यटन तान्नको लागि माडीको के भन्छ लक्ष्मीबास, यो माडीको चितवन जिल्ला माडीमा पर्ने यो भ्यू टावरमा र यतिको व्यवस्थित तरिकाले चाहिँ पर्यटन आकर्षकको लागि चाहिँ यो गर्नुभएको रहेछ। यो चाहिँ राम्रै काम हो। चाहिँ यतिको व्यवस्थित तरिकाले चाहिँ घुम्ने ठाउँ बनाएको चाहिँ पहिलो पटक देखेँ है मैले, र म पनि पहिलो पटक छु यो ठाउँको लागि। के
जाने। मामातिर हेर न। हेर्नु के ल मामातिर हेर त।
अब यहाँ चाहिँ बन्दै गरेको अवस्थामा चाहिँ मैले ठ्याक्क भेटेँ, यो वाल लगाउन चाहिँ ढुङ्गाको वाल चाहिँ बलियो त बलियो नै हुन्छ, इँटाको भन्दा ढुङ्गाको वाल चाहिँ यसरी यो प्रकृतिलाई पनि राम्रो देखिने हिसाबले चाहिँ ढुङ्गाको वालले अलिकति दृश्य चाहिँ राम्रै लिएर आउँदो रहेछ। र यसलाई अडाउनको लागि जुन माथिबाट देखिएको छ, यसलाई अडाउनको लागि तलबाट चाहिँ वाल उठाएको जस्तो मैले महसुस पाएँ है त। यहाँ चाहिँ त्यो कुरा पाइयो हामीले। र यतापट्टि यो यता चाहिँ खोल्सो रहेछ, खोल्सोबाट चाहिँ पारीका भवनहरू अथवा चाहिँ निर्माण गरेको रहेछ। खोल्सोलाई उठाएर यहाँ चाहिँ पानीको यसरी ड्याम निर्माण गरेर गरेको चाहिँ यता खोला छ गएर रहेछ। यो उकालो सिँढी पनि राम्रै बनाएको रहेछ। र यतापट्टि चाहिँ अरू भवनको लागि अथवा बच्चा बच्चीको लागि चाहिँ त्यता निर्माण भएको रहेछ होइन। अनि यो वाल खस्छ भनेर त्यहाँ चाहिँ माथिबाट चाहिँ तलबाट वाल लगाएको पनि हामीले पाइयो। यतापट्टि चाहिँ बार लगाएर र यो सिँढी चाहिँ के रूपमा हिँड्नको लागि यो पनि हामीले देख्न पाइयो। र पानीको लागि सल्लो यहाँबाट बगोस् भन्ने हिसाबले चाहिँ यसलाई बनाएको पनि यसबाट यस साइडबाट पानी खस्नको लागि त्यो पनि बनाएको हामीले पाइयो है त। यो चाहिँ भ्यू टावर हो। यसैबाट माडीको दृश्य चाहिँ केही अवलोकन गर्न सकिन्छ। त्यसको लागि विशेष गरी बनाएको जस्तो लाग्छ हामीलाई। यो चाहिँ चेयर हो, यहाँ माथि बसेर चाहिँ अलिकति हेर्न पाइन्छ, छेउसम्म पुग्छ। र फोटा खिच्नेहरूको लागि चाहिँ विशेष गरी यो चेयरको पनि अति नै भाइरल छ। खोल्ने नि गएर फुटालिदिने हुन्छ सानी, चाबी फुटाल्ने केले फुटाल्ने त?
खै ढुङ्गा खै गाली गर्छन् क्यारी जाने त। पख त्यहाँबाट उता लड्छन् है।